दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाको एकजना समाजसेवी, जो उहाँ चाहिँ अहिले घर रहेको छ वार्ड नम्बर 8। उहाँ एकदमै समाजसेवीमा एकदमै सक्रिय हुनुहुन्छ। आज हामीले उहाँलाई आमन्त्रण गरेको छौँ। रञ्जनजी, तपाईँलाई स्वागत छ।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ?
लोक आवाजमा तपाईँले बोलाउने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धन्यवाद छ सर।
धन्यवाद। अनि आजको चाहिँ विषयवस्तु के रहेको छ भन्दाखेरि हाम्रो जुन विवाह पंचमी भयो, गत यो 3-4 दिन 5 दिन विवाह पंचमी समापन भयो, यसको व्यवस्थापन प्रति केही तपाईँलाई भन्ने के छ? तपाईँको यो व्यवस्थापनलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिले सरोकारवाला निकायहरू कस्तो छन्, जब विनियोजन हुन्छ, जुन बजेट विनियोजन हुन्छन्, जब विवाह पञ्चमीमा हाम्रो छिमेकीकै भारत मूलका रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छन्, मित्रता हुन्छ हाम्रो, त्यो हिसाबले यहाँ किशोरीजीको बिहेमा उहाँहरू आउनुहुन्छ र त्यसलाई पनि व्यवस्थापन गर्न सकेन भने प्रदेश सरकार के को लागि हुन्छ, पालिका के को लागि हुन्छ र वडा कार्यालय के को लागि हुन्छ? तीन तहको सरकार भन्ने बोलेर मात्रै सीमित हुनु भएन, गरेर हेराउनु पर्छ। जबकि मुख्यमन्त्रीजीको के दायित्व थियो, तपाईँ आफ्नो ठाउँ ठाउँमा जानुहोस्, उहाँको ठुलो ठुलो ब्यानरहरू लागेको थियो। मुख्यमन्त्रीको काम त्यो छैन कि ब्यानर लगाएर म यही मधेस प्रदेशको मुख्यमन्त्री हो भनेर त्यो टल्काउनको लागि ब्यानर टाल्नु पर्दैन।
त्यो पनि ब्यानरको तल पनि फेरि फोहोर पनि कति ठाउँमा देखियो।
त्यो त फोहोर त त्यही हो, योभन्दा पहिलाको सरकारले पनि ब्यानर लगाएकै हो, तपाईँले पनि ब्यानर लगाइराख्नु नै भएछ। यसको
भनेपछि पुरानो सरकार र अहिलेको सरकारको केही फरकै छैन।
फरकै छैन। तपाईँ 100 वर्षमा के काम भयो त्यो त जनता सोधेको छैन तपाईँले। प्रदेश सरकारको 100 वर्ष त भएको छैन, भर्खर 10 वर्ष 15 वर्ष भएको होला, 7 वर्ष अरूले चलायो। तर तपाईँले जुन मौका दिएछ जनताले अपेक्षाको साथ, तपाईँले के गर्नुभयो? जनताको साथ खेलवाड गर्नुभयो। किन खेलवाड गर्नुभयो? तपाईँ यो विवाह पञ्चमी महोत्सवमा ब्यानर लगाएर तपाईँ यो भन्नुभयो, श्रद्धालु भक्तजन इन्डिया भारतको होस् कि नेपालको होस् कि जनकपुरवासी, राजधानी जनकपुर जुन हो, महानगरपालिका, मलाई लाग्छ कि नेपाल अधिराज्यभरमा 4-5वटा ठाउँमा महानगरपालिका पर्छ, त्यो एउटा जनकपुर पनि पर्छ महानगरपालिकाकै भित्र।
उपमहानगरपालिका
महानगरपालिका, उपमहानगरपालिका मैले जब भने हजुरलाई 5वटा मात्रै पर्छ, जस्तो विराटनगर, वीरगञ्ज, काठमाडौँ, जनकपुर, धरान होला। र यो पनि व्यवस्थित फोहोर गर्न सकेन। हाराहारी मैले सुने अनुसार अब 5 करोड छ, 7 करोड छ, 8 करोड छ, विनियोजन त बजेट भएकै होला, सरसफाइको लागि होला, सुरक्षाको लागि भयो होला,
7-7 8-8 करोड बजेट आयो है
बजेट आएको छ। तर
विभिन्न निकायबाट विवाह पञ्चमीको लागि चाहिँ खर्च गर्नु भनेर।
प्रदेश सरकारबाट कति विनियोजन भएको होला, मेरो सुनाइ अनुसार 5-7 करोड जति होला, तर मलाई यकिन छैन कि कति करोड आएको छ।
जति भए पनि त्यति अनुसार ल 50% 3 करोड भए पनि 3 करोड अनुसारको व्यवस्थापन कस्तो लाग्यो थियो त?
प्रदेश सरकारलाई त पहिला नीति बनाउनु पर्ने थियो, सरसफाइमा मेरो यति पैसा खर्च हुन्छ भनेर, र त्यो सरसफाइ तपाईँले कहाँ भनेको छ? 25वटा वार्डै छ जनकपुरमा, जुन 25वटा वार्डमा 2 करोड तपाईँले खर्च गर्नुभयो, 1 करोड गर्नुभयो कि 50 लाख, त्यो टेन्डर प्रक्रियामा सफाइको राखिदिनु भएको भए तपाईँको नाम चल्थ्यो नि, प्रदेशको मुख्यमन्त्रीज्यूले सरसफाइ गराउनु भयो। ल पालिकाले सकेन, ल पालिकाले त कामै गर्न सकेन, चाहे जति बजेट होस्, पालिकाले त मुख्यमन्त्रीभन्दा पनि पावरफुल हुन्छ, पालिका मेयर साहब आफै हुनुहुन्छ, ल मेयर साहब सकेन, ल तपाईँ यहाँबाट भारत जानुभयो, त्यहाँबाट आउनुभयो, सिक्नुभयो त्यहाँबाट के तपाईँ?
त्यो पनि बिना निमन्त्रणै बोला के अरे मुख्यमन्त्री जानुभयो भन्ने जस्ता कुराहरू पनि सुन्नमा आएको छ। के हो त्यो कुरा चाहिँ?
अब बिना निमन्त्रणाको गयो के गयो त्यो त हामीहरूलाई त्यो थाहा छैन, तर गयो र न्युजमा आएपछि म मात्रै हेरेँ कि बिना निमन्त्रणा गएको छ भनेर न्युजको कुरा मैले भनेको। तर सफाइ गर्न सकेन भने के गर्न सक्छ?
प्राइभेट सेक्टरलाई दिनुहोस् न, प्राइभेट सेक्टरलाई दिनुहोस्, तपाईँले सफाइ गरेर दिन्छ। जब तपाईँ आफै सक्षम हुनुहुन्न भने कसै हाँगा बिङ्गा जोड्नुहोस्, प्राइभेट सेक्टरसँग बसाउनुहोस्, सरकारी सेक्टरसँग बस्नुहोस् र दुवैजना हातमाले गरेर 25 वार्ड सफा हुँदैन भने प्रदेशको राजधानी छ, मध्य प्रदेशको राजधानी जनकपुर, जनकपुर महानगरपालिका।
जताततै फोहोरै फोहोर, राजधानी भएर पनि फोहोर।
अब तपाईँ अहिले जानुहोस् न, मुख्यमन्त्री अगाडिको गेटको एउटा मन्दिर छ, त्यो मन्दिर पनि सफा छैन, अनि पर्यटन स्थल कसरी बन्छ?
अनि रञ्जितजी, यो जुन अहिले परिक्रमा रोड छ, जुन हाम्रो जनकपुरको परिक्रमा जुन रोड छ, त्यो पनि तपाईँको पिच पनि भएको छैन, एकदमै धुलो उडिरहेको हुन्छ। त्यो धुलोले गर्दाखेरि कति स्वास्थ्यमा हानि हुन्छ, त्यो सन्दर्भमा केही कुरा भनिदिन चाहनुहुन्छ?
म यो भन्न चाहन्छु, कम्तीमा सरोकारवाला निकायहरूलाई मैले आफै गएर जनकपुरका मेयर साहेबलाई, सिडिओ साहेबलाई र सहरी विकासका हाकिमलाई, त्योभन्दा पहिलाको प्रदीप खनाललाई मैले ज्ञापन पत्रै बुझाएको थिएँ, बाटोहरू जाम गरेको थिएँ र अहिलेसम्म केही परिपल भएको छैन। जबकि यहीँकै सांसद मन्त्री, तपाईँ हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकजना छ जितेको, जनमतबाट पनि छ एकजना, एमालेबाट छ, काङ्ग्रेसबाट छ, चारवटा सांसद क्षेत्र नम्बर 3 मै छ। 1-1 करोड बजेट उहाँहरूको निस्कियो भने सांसद कोषको 4 करोड भयो। उहाँहरूले मात्रै जनतालाई झुक्याउने काम गरेका छ, अरू केही छैन। विकासको मोडल केही छैन, सरसफाइ केही छैन। काममा बोल्नेमा तपाईँ जति गराउनुहोस्, बोलेर जे हुन सक्छ भने सबै सही छ, गर्ने व्यक्तिलाई तपाईँको फेरि दबाब दिन्छ। यस्तो यहाँको चलन रहेको छ। अरू तपाईँले अहिलेसम्म सुन्नुभएछ मुख्यमन्त्रीले काम गरेको छैन भने कुनै न्युजले हालेछ?
छैन।
जनकपुरको मेयर साहेबको विरोधमा कसैले बोलेको छ? किन बोल्छ मलाई थाहै छैन। योभन्दा पहिलाको मेयर त लाल किशोर थियो, जसको बारेमा मिडियाहरूले कम्तीमा लेख्थ्यो भने त्यसले काम पनि गर्थ्यो। अहिले केही लेखाइ छैन, पढाइ छैन, शान्त छ। मैले केही बोलेको होला, त्यसको लागि मलाई क्षमा पनि गर्नु होला। किन
यो फोहोर व्यवस्थापनले पनि अब अनेक मिडिया 141 आधिकारिक दर्ता भएको मिडियाहरू 141 हाराहारीको छन्, तर कसैले पनि फोहोर व्यवस्थापनको लागि आवाज उठाएको जस्तो देखिन्न है। मेरो हिसाबमा लोक आवाजले नै मात्रै उठायो। मलाई लाग्छ यो मिडियाले मात्रै नउठाएर स्थानीयवासीको पनि उत्तिकै भूमिका हो कि के हो, कस्तो लाग्छ तपाईँलाई?
योभन्दा पहिलाको मेयरको पालामा जनकपुरमा समाजसेवीहरू एक्टिभ भएर तपाईँको निरन्तर सरसफाइहरू गरिराखेका थिए र त्यहाँबाट सहयोगहरू पनि भइरहेका थिए। जब हामीहरू कर तिर्छौँ, सबै थोक तिर्छौँ, सरसफाइ हामीहरू गर्छौँ भने पालिका किन राख्ने, छोडिदिनुहोस्, जनताले आफै गर्छ। त्यसको लागि वाडा कार्यालयहरू जति छन् सबै बस्छन् सरसफाइको लागि। प्रत्येक वार्डमा एउटा टोल कमिटी बनाइदिन्छन्। टोल कमिटी बनाएर सफाइको त समस्यै छैन जनकपुरमा, समस्या बनाएर राखेको छ अर्कोचोटि राजनीति गर्नको लागि।
यो जुन अहिले जुन फोहोर जुन छ व्यवस्थापन छ, यसलाई चाहिँ मुख्य दोषी अहिले लास्टमा चाहिँ कसलाई दिन चाहनुहुन्छ?
म त सबैलाई दिन्छु, म त ऊ छैन, जुन जुन वाडामा पर्छ त्यो वाडा अध्यक्ष नि दोषी हो एक, मेयर साहेब पनि दोषी नै हो र मुख्यमन्त्री त झन् दोषी हो। उहाँको अलि यो भएन कि यो ब्यानर जुन थियो यो सानो भयो। मेरो हिसाबले जति रमाञ्चको जति ठुलो पार्क छ नि बनेको, त्यति ठुलो ठुलो बनाइदिँदा अलि राम्रो हुन्थ्यो।
10-12 फिटको त ब्यानर थियो, योभन्दा पनि ठुलो बन्नुपर्ने।
ठुलो छ रामाञ्चोको पार्क जस्तो भयो नि, उहाँलाई अलि हेर्नमा राम्रो हुन्छ।
धन्यवाद रञ्जितजी।
धन्यवाद। यही हो मधेसको शासन।